Hello, good morning everybody, welcome back to our YouTube channel. अनि आज चाहिँ म मेरो कुकिङ भ्लगमा बिहानको लन्च पाक्दैछ पोर्क करी। यो चाहिँ मैले सुँगुरको मासु उसिनेर एकछिन उसिनेर अनि यहाँनिर मैले नुन र बेसार मात्रै हालेको छु। अब म यसमा प्याज पनि हालेँ, प्याज हालेर फ्राई गरेँ अनि नुन र बेसार हालेँ। अब अदुवा लसुन, यो हाम्रो बिहानको खाना पाक्दैछ। मेरो दाल र भात रेडी भइसक्यो। अब यो सुँगुरको मासु पनि पाक्नु आँट्यो। अनि यहाँ छ मैले भेन्डी पनि फ्राई गरिसकेँ, सादा भेन्डी फ्राई भइसक्यो। अनि मेरो अब नानीको लागि यहाँ मैले चिकनको ललिपप रेडी गरेको छु। उसले चाहिँ पोर्क खाँदैन। यो मैले चिकनको ललिपप अब ऊ स्कुलबाट आउँछ अनि मात्रै उसलाई बनाइदिन्छु। अब म यो मासु पकाइसकेर चाहिँ मेरो सबै रेडी हुन्छ। अनि म नानीलाई लिनु जान्छु स्कुल। अनि नानी स्कुलबाट आइसकेपछि नानीको ललिपप बनाउँछु, त्यसपछि हामी खाना खान्छौँ 2 बजी। अब म ड्राई मसलाहरू पनि हाल्छु। अदुवा लसुन हालिसकेँ मैले, मसला, जिरा र धनियाँको पाउडर, अनि यो करी पाउडर, अनि यो पाप्रिका। यो चाहिँ रातो खोर्सानी तर पिरो नहुने हो। अनि यहाँ म चिल्ली फ्लेक्स, यो मैले नै बनाएको, आफै बनाएको चिल्ली फ्लेक्स हो। चिल्ली फ्लेक्स थोरै लाउँछु। तरकारीमा चाहिँ म थोरै थोरै खोर्सानी नहाली चित्तै बुझ्दैन, अचार भए पनि अलिकता नहाली चाहिँ चित्तै बुझ्दैन। को आएछ मेरो एकछिन एकजना बहिनी आउनुहुन्छ, मैले ढोका खोलेँ। मेरो यो अब मेरो यसमा छ बाँकी गरम मसला, अनि थोरै मरिच हाल्छु। त्यसपछि लास्टमा म अलिकति कागती पनि लगाइदिन्छु। अब म लास्टमा छ मेरो टमाटर अनि धनियाँ। मैले अघि नुन अलिकता लगाएको छु, म चाहिँ दुईचोटि नुन लाउँछु। पहिला थोरै अनि भरे मसला टमाटरहरू लगाइसकेपछि अलिकता नुन। अनि यहाँ म मेरो टोमेटो पेस्ट थोरै हाल्नु, टोमेटो प्युरे, कलर पनि राम्रो आउँछ। अब मेरो बाँकी रह्यो लास्टमा धनियाँ मात्र।
अघि नै उसिनेको भएर धेरै टाइम लाग्दैन पाक्नलाई। हेर्दै कस्तो यम्मी भएको। अब म लास्टमा धनियाँ चलाउँछु। आजको मेरो लन्च पनि सबै रेडी भयो। रेडी भयो। मैले सबै बन्द गरेँ। अब म नानी लिन स्कुल जान्छु अनि नानी आएपछि हामी खाना खान्छौँ। ल, अब आजको मेरो कुकिङ भ्लग यति नै। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको म मेरो कुकिङ भ्लग यतिमै एन्ड गर्छु। Thank you, bye bye, see another vlog.